दर्शकबिन, दाङ जिल्लाको घोराईका एकै घरका 19 वर्षकी बुहारी र 20 वर्षकी छोरी यति बेला बेपत्ता भएका छन्।
मेरो बुहारी र छोरी हजुर साथै निक्लेका हुन्।
एकै पटक।
बुहारी 19 वर्षको, छोरी 20 वर्षको। सानो बच्चा छ, 3 वर्षको बच्चा छ। अब त्यो बच्चाले आमा आमा भनेर खोज्छ, छिटो आइदिए भए या त यहाँ छौँ भनेर सम्पर्कमा आइदिएपछि राम्रो होला। म किन दुःख गर्ने, म त्यत्रो हामी कमाएर खाने मान्छे होइन।
रोजगारीको लागि काठमाडौँ गएको र काठमाडौँमा बिरामी भइसकेपछि टेकु हस्पिटलमा बिरामी चेक गरेको रिपोर्ट लिन जान्छु भनेर निस्किएका छोरी र बुहारी यति बेला बेपत्ता भएका छन्।
टेकु अस्पताल जाऊ भनेर रिपोर्ट ल्याउनु जाऊ खकारको भनेर पठाएको। राम्रो सलामत छन् भने आउन्, दलालको हातमा नपरुन्, दुःख पाएछन् कि सुख पाएछन् त्यो थाहा भएन। अब बिना पैसा, अब गाडीवालाले पनि मलाई पैसा दिएछैनन् भनेर भन्थ्यो। अब फोन गरेर रहेछ गुड्डुलाई, अब मेरो छोरीले तिम्रो छोरीले फोन गरेको भनेर मेनुका चौधरीले फोन गरेर गरेको हो। मैले 5 दिनको भाका त राखेँ, अनि ती दिएको छैन पैसा।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, एउटा अत्यन्त दुःखदायी घटना छ। एकै घरका 19 वर्षकी बुहारी र 20 वर्षकी छोरी बेपत्ता भएका छन्। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 14 को खोलीगाउँ भन्ने स्थानमा घर भएर यति बेला रोजगारीका लागि काठमाडौँमा बसेर लामो समयदेखि उहाँहरू रोजगारीमा लागिराख्नु भएको थियो। बुवा आमा, छोरा बुहारी, छोरी ज्वाइँ सबै सँगै बसेर उहाँहरूले रोजगारी गर्नुहुन्थ्यो। तर एक दिन बुहारी बिरामी भएको र टेकु हस्पिटलमा चेक गरेको रिपोर्ट लिन जान्छु भनेर निस्किएका छोरी र बुहारी बेपत्ता भइसकेपछि यति बेला छोरी खोजिदिनको लागि आग्रह गर्दै आमा चाहिँ मिडियासम्म आउनु भएको छ। यो भिडियो सामग्री हामीले नितान्त हराएका मानिसहरूलाई सम्पर्कमा ल्याउनको लागि यो सूचना सम्प्रेषण गरेका छौँ। यो सूचनालाई धेरैभन्दा धेरै सेयर गरेर यो स्क्रिनमा फोटोमा हामीले देखाइएका मान्छेहरू तपाईँले कहीँ कतै देख्नु भएको छ भने नजिकैको प्रहरी र स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरिदिनुहोला।
तपाईँको नाम चाहिँ के हो दिदी भन्नुहोस् त?
मेरो धनु चौधरी।
अनि के भयो भन्नुहोस् त, अलिकति बताउनुहोस् त के भयो?
के भयो भन्दाखेरि अब टेकु अस्पताल जाऊ भनेर रिपोर्ट ल्याउनु जाऊ खकारको भनेर पठाएको। अनि तिनीहरू कपडा सपडा लगेर गइछन्, अब कहाँ गए त्यो थाहा भएन। अनि यसो सोद्धाखेरि खोज तलासी गर्दाखेरि अहिले तुलसीपुर छन् भन्ने त थाहा छ। अब कहाँ छन्, कुन ठाउँ छन्, कसले लगो, या बिहा गरेर आए या उनको बुढाहरूसँग झगडा गरेर आए त्यो थाहा भएन मलाई।
को को हराउनु भयो तपाईँको घरबाट
मेरो बुहारी र छोरी हजुर साथै निक्लेका हुन्।
एकै पटक? के के हो बुहारी र छोरीको नाम चाहिँ?
एउटा सीता डर्लामी, एउटा मेनुका चौधरी।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
एउटा 20 वर्षको, एउटा बुहारी 19 वर्षको, छोरी 20 वर्षको।
भनेको
सानो बच्चा छ, 3 वर्षको बच्चा छ। अब त्यो बच्चाले आमा आमा भनेर खोज्छ। अब तिनीहरू छिटो आइदिए भए या त यहाँ छौँ भनेर सम्पर्कमा आइदिएपछि राम्रो होला। म किन दुःख गर्ने, म त्यत्रो हामी कमाएर खाने मान्छे होइन। अब कमाएर खाने मान्छे, उसको बुढाहरूले पनि खाना खाएको छैन, अनि रोएर बस्छ। अब तिनीहरूको चिन्ता नदेखेर म यहाँसम्म आएको छु।
तपाईँ खोज्न आउनु भएको यहाँ चाहिँ?
हजुर
तपाईँ पनि काठमाडौँ बस्नुहुन्छ?
हजुर, म अस्तिको नाइटमा आएको। तिनीहरू 11 गते हराए,
उता हेर्नु ल।
तिनीहरू 11 गते हराए, म 13 गतेको दिन नाइटमा आएको।
जस्तो छोरा छ भन्नुभयो 3 वर्षको होइन?
छोरी।
छोरी 3 वर्षको छोरी, बुहारीको कि छोरीको?
हजुर हजुर, छोरीको।
छोरीको।
हजुर
भनेको दुवैजना विवाहित हुनुहुन्छ उहाँहरू।
हजुर हजुर, एउटा सीता दर्लामी मेरो बुहारी हो, छोरी मेनुका चौधरी हो।
कति दिन भयो आज हराउनु भएको?
आज 6 दिन भयो।
6 दिन भयो। बच्चा रोइराखेको छ, उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न।
हजुर हजुर, हुनुहुन्न।
अनि घरबाट उहाँहरू जस्तो छोरी, तपाईँ, बुहारी एउटै घरमा एउटै फ्लाइटमा बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो?
होइन, एउटै फ्ल्याटमा बस्थ्यौँ तर रुम अलग्गै थियो।
त्यो दिन कसरी निस्किनु भएको रहेछ? तपाईँले कहीँबाट थाहा पाउनुभयो उहाँहरू निस्किएको?
कहीँबाट थपाएको त होइन, अब मैले नै पैसा दिएको। टेकु अस्पतालमा अब मेनुका छोरीको औषधि चालु छ, टिबीको चालु औषधि छ। अनि खकार चेक गरेपछि अर्को औषधि चालु हुन्छ। अनि रातो रातो, पहिला रातो चल्थ्यो, पछि अर्को कालो कालोवाला दिन रहेछ क्या। अनि त्यो औषधि चालु हुन्छ, जाऊ टेकु अस्पतालमा रिपोर्ट लिएर आऊ, रिपोर्ट खिचेर अनि उहाँ सिसिनिया पठाइदिउँला, मौरीघाट औषधि चालु गर्नु त्यहाँदेखि हो। अनि सिसिनिया पठाइदिउँला, त्यो रिपोर्ट पठाइदिएपछि औषधिको नाम भनिदिनुहुन्छ, त्यहाँबाट लिएर खाने सजिलो हुन्छ भनेर भने। अनि उतापट्टिको दिदीले भन्नुभयो, तिनीहरूले त कपडा फालेको त देखेको थिएँ मैले, तर भाग्लान् भन्ने थाहा भएन।
भागे तिनीहरू त त्यसो भए भनेर भन्नुभयो।
कपडा फालेको भनेको कस्तो कोठाबाट?
जस्तो कोठाबाट माथि 3 फ्लाइट माथिदेखि झ्यालबाट खसालेको रहेछन्, उतापट्टि जग्गामा खसालेका, अर्काको जग्गामा खसालेका, अनि यताबाट जाँदाखेरि देख्छन् भनेर उतापट्टि खसाले रहेछन् त्यो कपडा।
ए, आफ्ना कपडाहरू भनेको उहाँहरूले लगाउने कपडाहरू पनि छैन त्यहाँ अहिले, कपडाहरू लिएरै आउनु भएको छ।
हजुर नै।
कस्तो त्यहाँ झै झगडा परेर उहाँहरू अन्त छुट्टिएरै बस्ने निर्णय पो गर्नुभयो कि अरू केही भएको थियो कि तपाईँहरू बिचको
अब ज्वाइँ त लातो छन्, सिधा छन्। अब मेरो छोरा पनि त्यस्तो केही झगडा गर्दैन थिए। अब झगडा गरे होला उनको ठाउँमा छ होइन, मैले सुनिनँ, मैले देखिनँ। अलग अलग रुममा बस्छौँ, खाना पनि हामी अलग अलग पकाइरहन्छौँ। ज्वाइँ र छोरीले माथिल्लो फ्ल्याटमा पकाउँछन्, तर छोरा र बुहारीले यतापट्टिको रुममा पकाउँछन्, म साइडको रुममा पकाउँछु। आफ्नो आफ्नो पकाउने, आफ्नो आफ्नो खाने हो। तर त्यसमा डिस्कस केही छैन, मैले सुनिनँ। अब त्यसमा म थाहा पान्न।
त्यस्तो? अनि के थियो त उहाँहरू अहिले हराइरहँदा तपाईँले दुःख पाइरहनु भएको छ, अहिले प्रहरीमा जानुभयो तपाईँ?
हजुर गइरहेको। उहाँ काठमाडौँ पनि अब 12 गते प्रहरीमा निवेदन दिएको, 11 गते तिनीहरू हराए, 12 गते निवेदन दियौँ। अब फेरि आज एउटा गुड्डु भन्नेले म यहाँ तुलसीपुरको गाडीमा आएछन्, अनि त्यो गाडीवालाले मलाई पैसा माग्थ्यो, यहाँबाट फोन गरेको थिएँ भनेर पनि मैले 5 दिनको भाका दिएको थिएँ, तिनीहरूले जाम भनेर भनौँ। अब त्यो गुड्डुले पनि भेटाइन। अब सम्पर्कमा आइदिएपछि राम्रो होला तिनीहरू भनेर एकचोटि भए पनि सम्पर्कमा हुन्, या त यहाँ छौँ भनेर मात्रै भनुन्। हामीले तिनीहरूले आउँछन् भने ठिकै छ आउन् होइन, अब आन्नन् भने हाम्रो के लाग्यो र। अनि अब मेनुका त अब आफ्नै छोरी हो, उता सीता बुहारी त उसको माइतीले खोज्छन् नि त होइन, यहाँ छौँ भनिदिएपछि उसको माइतीलाई यहाँ छन् गरे भनेर हामीले सजिलो हुन्छ तिनीहरूलाई देखाउन। अब त्यति भन्न चाहन्छु। अब राम्रो सलामत छन् भने आउन्, दलालको हातमा नपरुन्, दुःख पाएछन् कि सुख पाएछन् त्यो थाहा भएन। अब बिना पैसा, अब गाडीवालाले पनि मलाई पैसा दिएछैनन् भनेर भन्थ्यो। अब फोन गरेर रहेछ गुड्डुलाई, अब मेरो छोरीले तिम्रो छोरीले फोन गरेको भनेर मेनुका चौधरीले फोन गरेर गरेको हो, मैले 5 दिनको भाका त राखेँ अन्ति दिएको छैन पैसा भनेर भनौँ। उसले पनि यहाँसम्म सहयोग गरो।
भनेको गाडीवालासँग पनि तपाईँको भेट भयो, जुन गाडीमा उनीहरू चढेर यहाँसम्म आएको भन्ने जानकारी तपाईँले पाउनुभयो, त्यो गाडीवालासँग पनि तपाईँको भेट भयो?
भेट त भएको छैन, फोनमा कन्ट्याक्ट भयो।
के भन्छन् त उनले चाहिँ?
उनले अब तुलसीपुर उमा बस पार्कमा झारिदिएँ मैले, अब पैसा उकेतालाई मागेँ मैले, 4-5 दिनको दिन, 4-5 दिनसम्म रोख भनेर भनेछ। अब तिनी केटीहरूलाई वास्ता छैन मलाई, के कहाँ गए के गरेँ, मैले त अब सहयोगमा लिइदिएँ, टिकट मैले नै काटिदिएको, इट्टा भत्ताबाट दुःख पाएको, इट्टा भत्तामा काम गर्छौँ भन्थे, तर तिनीहरू त काम गर्ने होइनन्, घर कोठामा बस्थे, आफ्नो बुढोहरूले काम गर्थे, अनि खाना पकाइदिने, त्यति सिर्फ त्यति गर्थे।
को कुरा गर्नुभयो नि
हजुर हजुर। कसैले अब अचेल हराइरहेका छन् केटीहरू, धेरै हराइरहेका छन् काठमाडौँमा। अब धेरै हराउँदाखेरि अब तिमीहरू पनि बाँकी दलालको हातमा पऱ्यौ कि कोही इन्डिया कसैले ललाइ फकाइ गरी इन्डिया लैजाला बेच्यौला तिमीहरू भनेर अब पिर लागेछ।
पिर,
अब तिमीहरू यहीँ छौ भनेपछि हामीलाई पिर पनि हुन्न, हामी गर्ने काम गर्छौँ, तिमीहरूले गर्ने काम गरौला। अब साना छैनौ होइन, साना छैनन् तिनीहरू।
छोरीको त तपाईँले पिर गर्दै हुनुहुन्छ, तपाईँको बुहारीको त उतापट्टि माइती पक्षले खोज्नुहोस् भन्नुभएको छ होला होइन?
अनि खोज्नु भन्नुभएको छ। अब बुहारीको त उताबाट भन्छन् नि, अब कहाँ छ मेरो छोरी, कहाँ हालिदेऊ भनेर हामीलाई तचर हुन्छ। हामीलाई तचर हुँदाखेरि हामीले के जवाब दिने? अब आफू त गइस गइस भाउजूलाई समेत किन लगिस् भनेर भन्न चाहन्छु। अब भाउजू समेत किन गयो? अब भाउजू त त्यस्तो खाले होइन, सिधा लाती जस्तो छन् हेर्दाखेरि। अब त्यस्तो चलाक पनि छैन, पढेको त धेरै छ, तँले पढेको छ, तर ऊ जस्तो चलाक छैन, मेरो छोरी जस्तो चलाक छैन ऊ।
त्यही भन्नुहुन्छ।
हजुर।
बच्चा रोइरहेको छ त तपाईँको नातिनी?
अनि रोन्छ नि, आमा आमा खोज्छ, सानो बच्चा छ, 3 वर्षको बच्चा छ। अब 3 वर्षको बच्चा होडा होडा अब अरूसँग गए पनि भोलि पर्सि तचर खाला ज, अर्कोले बच्चा छ भन्ने थाहा पायो भने उसले नराम्रो गर्ला। त्यति लातो सिधा छन् आफ्नो ज्वाइँ। अब ज्वाइँ दिनभरि त्यो बाफल कता कता छुट्टी भयो भने हिँड्या हिँड्ने गर्छन्, खुट्टा जुत्ताले खाएर खुट्टा पुरा खुल्सिएर कस्तो खुनै खुन हुन्छ, आफैलाई तित लाग्छ।
तपाईँको ज्वाइँले छोरीको लागि त्यति दुःख गर्नुहुन्छ,
हजुर हजुर। अब दुईटा ज्वाइँ जेठान हुन्, अब तिनीहरू हिँडेछन् हिँडेछन्, कहाँ रहेछन् कहाँ छ भनेर होटल होटलमा खोज्छन्, कहाँ भेटिने होटलमा होइन।
खोजिरहनु भएको छ उहाँहरूले उता
हजुर खोजिराख्छन्।
बच्चा बोकेर कसलाई?
हजुर बच्चा छैन, बच्चा बोकेको छैन, बच्चा त यहाँ छन्, सासु ससुरासँग छ बच्चा, त्यो औषधि गर्न गएको हो, औषधि गरेर फिर्ता आउने भनेर।
त्यो पहिला टिबी भएको तलाई टिबी सरुवा टिबी रोग छ भन्थेर अब 3 महिना 2 महिना भयो औषधि खाएको, अब 6 महिनाको औषधि खाने हो, 6 महिनासम्म औषधि खाने हो, 2 महिना भयो औषधि खाएको।
अहिले तपाईँले घोराइमा पनि, घोराइको जिपर्कामा पनि।